माया देखेर खुसी छु उनको मायामा, शीतल छ उनको छायामा। खुसी छु उनको मायामा, शीतल छ उनको छायामा। संसारमा हाँसी खुसी बाँचेर त यति मात्र हुन्न रे, अझै अनन्त जीवन छ है, अझै अनन्त जीवन छ है। येशूमा, हो हो हो, येशूमा बाटो सत्य जीवन छ है। छक्कै परे म येशूको माया देखेर, छक्कै परे म येशूको माया देखेर। जति गल्ती गरे पनि माया बग्छ सलल।
गीतको बोलले पनि भनिराखेको छ, छक्कै परे म येशूको मायालाई देखेर भनेर भनिरहेको छ। र यति मात्रै होइन, अझै अनन्त जीवन छ है भनेर सुनिराख्नु भएको छ। उहाँ जोहन लेप्चा हुनुहुन्छ। तपाईँले छक्कै परे म येशूको मायालाई देखेर भनेर तपाईँ नेपाली लेख्नुहोस्, आइहाल्छ। जोहन लेप्चाज्यूको गीत हो, एकदमै मेरो हृदय छोएको गीत छ। यसले गर्दाखेरि म यो गीतले लगाएर तपाईँलाई यो प्रस्तुत गरेको छु कि तपाईँले गवाई सुन्नु मात्रै बोर नहोस् भनेर। र गीत पनि मैले मिलाएर हालिदिएको छु। र अनि सम्पूर्ण विभिन्न देशमा बास गर्नुभएका यो जतिले संसारभरिमा रहनुभएको हाम्रो जति पनि इसाई विश्वासी क्रिस्चियनहरू हुनुहुन्छ, तपाईँलाई ख्रीष्टीय अभिवादन साथ जय मसीह छ। हजुरहरूलाई मैले यो अलिकति किनभने कास्टिङ देखाएको छु पहिला, हात मात्रै हल्लाएर, त्यहाँ सायद टाउको निस्केन होला। र अनि यो भर्सहरू मैले देखाएको छु, यो जति टेस्टिमोनी भर्स हो। र अनि हजुरहरूलाई अब प्रभु येशूको नयाँ करारको अनुभवहरू र अगमबानीको कुराहरू, जति उहाँले देखाउनु भएका दर्शनको कुराहरू, आत्माद्वारा देखाउनु भएको कुराहरू, किनभने आत्माको परमेश्वर हुनुहुन्छ। अगमवक्ताको आत्मामा रहेर उहाँले दर्शन दिनुहुन्थ्यो परमेश्वरले। परमेश्वर आत्मा हुनुहुन्छ। यसले गर्दा अगमवक्ताको आत्मामा रहेर उहाँले दर्शन देखाएर नै सबै बाइबल इतिहास लेखेर आयो। मानिसको इतिहास, संसारमा भएका राजाहरूको इतिहास, राजा किन रहनु नपाएको संसारको राज्यहरूमा भन्ने कुराको इतिहास, परमेश्वर र मानिस बिचको इतिहास लेखेर आउने चाहिँ को हो त? आज उनी परमेश्वरको दास अगमवक्ताहरू नोआको समयदेखि यता भएर आयो। नोआलाई करार बाँध्नुभएको छ। जब उहाँले करार बाँध्नुभयो त नोआसँग परमेश्वर बोल्नुभयो। अब्राहमसँग करार बाँध्नुभयो, तब परमेश्वर बोल्नुभयो उहाँसँग दर्शनद्वारा। नोआसँग भनेको छ, उत्पत्ति 6:18मा भनेको छ, मैले नोआलाई करार बाँधेँ भनेको छ। अब्राहमलाई स्वप्न दर्शनद्वारा परमेश्वरले बोलेको छ, नडर अब्राहम, म तँसितै छु, मैले तँलाई करार बाँधेको छु भनेको छ। जब त परमेश्वरले हामीलाई करार बाँध्नुहुन्छ, तब परमेश्वर हामीसँग बोल्नु थाल्नुहुन्छ। उहाँ हाम्रो आत्मामा रहनुहुन्छ र अनि बोल्नु थाल्नुहुन्छ। यस कारणले गर्दाखेरि विश्वासी क्रिस्चियनहरूको सायद कि आत्मा मरेको छ होला, शरीर चाहिँ बाँच्यो तर आत्मा मरेको छ होला। किन मण्डलीहरूमा दर्शनको कुरा गर्नु नै छैन, दर्शनको कुरै निस्किँदैन। सपनाको त कुरा परै जाओ, सपना केही देख्यो भन्ने कुरा नै छैन, न त शिक्षामै छ न त कसैले त्यहाँ निकालेर चल्ती गर्यो। यस्तो खतरा सपना देख्यो, यस्तो खतरा सपना देख्यो, यस्तो देख्यो भनेर भन्दछ। त भने तपाईँले सपना दर्शन देखेर तपाईँले यो व्याख्या गर्नु जान्नु भएन भने प्रभु येशूको अनुग्रह र पवित्र परमेश्वरको आत्माका परमेश्वरको अनुग्रह तपाईँको जीवनमा व्यर्थै हुन्छ। बुझ्नुभयो? तपाईँ दानियल 2 अध्यायमा भनेको छ नबुकदनेसर राजा जतिको पनि भएन। किन नबुकदनेसर राजाले देखेको सपना दानियल अगमवक्ताले केलाई दिएको छ? त्यो येशूको बारेमा थियो। चट्टान फोरेर आएको ढुङ्गाले संसार भरिनेछ भनेको छ। मत्ती 24 अध्यायमा पढ्नुहोस् तपाईँले, मर्कुस 12 अध्यायमा पढ्नुहोस्। जुनले भवन निर्माण गर्नेहरूले जुन ढुङ्गा कुनाको शिर ढुङ्गा थियो त्यसलाई रद्द गर्यो भनेर भनेको छ। र भने अब ढुङ्गाको कुरा त्यहाँ आयो भने नबुकदनेसर राजाले देखेको सपना थियो। किनभने नबुकदनेसर राजाले दानियलको वचनमा विश्वास गरेको थिएन, परमेश्वरको वचनमा विश्वास गरेको थिएन। दानियल अगमवक्तालाई बाघको खोरमा हालिदिएको छ। किन? उहाँले दर्शनको कुरा गरेकोले गर्दाखेरि, परमेश्वरको कुरा गरेकोले गर्दाखेरि। तैपनि तपाईँ येशूमा आएर पनि यस परमेश्वर आत्माको परमेश्वर हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, हाम्रो आत्माद्वारा बोल्नुहुन्छ उहाँ भन्ने कुरामा तपाईँले विश्वास राख्नु भएन, विश्वासै छैन, तपाईँलाई दर्शनै दिँदैन परमेश्वरले। खालि हामीले बाइबल पढेर बुझेको मात्रै हामीले शिक्षा दिनुपर्छ भन्ने कुरामा तपाईँ लाग्नु भएको छ भने तपाईँको शिक्षा सिरियली नामन मात्रै भएको छ। आत्मवृद्धिको कुरा छ। आत्मवृद्धि कसरी हुन्छ? आत्मवृद्धि भनेको चाहिँ सेवामा कुदेको कुदेको गरेर मात्रै हुन्छ र होइन नि। आत्मवृद्धि भनेको चाहिँ दर्शनद्वारा देख्न थाल्छ। आत्मामा परमेश्वरद्वारा देखाउनुहुन्छ, बिमारीले हात राखेर प्रार्थना गर्दै गरेको देख्न थाल्छ विश्वासीहरूले। मेरो जीवनमा त थुप्रैचोटि छ, अरूले पनि मलाई 4-5 जनाले सोधेको छ त्यस्तो सपना देखेको के हो भनेर, त्यसको अर्थ मैले खोलिदिएको छु। त भनेदेखि हजुरहरूलाई विभिन्न ठाउँमा बास गर्नुभएका हाम्रा इसाई मण्डलीका अगुवा पास्टर बाउहरू, तपाईँ पेन्टिकोस्टलको पास्टर हुनुहुन्छ र यतिले मात्रै भन्छु म, बाँकीलाई त म भन्दिनँ, किन बाँकीको लागि मैले यो तयारी गरेको पनि होइन। जसले पवित्र आत्मा मान्दैन, जसले अन्य भाषा मान्दैन, उहाँहरूको लागि होइन शिक्षा। किनभने उहाँले प्रभु येशूको सिद्धान्तमै जाँदैन भनेदेखि त अब किन बताइरहनु खाँचो छ र फेरि। र भने यही कुराको प्रस्तुत गर्नुको लागि, आशिषको कुरा बाँड्नुको लागि म पेन्टिकोस्टल चर्चमा रहेका हाम्रो अगुवा जनहरू र रहेको मण्डलीहरूलाई अझ उत्साहित दिन, आत्मामा हौसला दिन, अझै खुसी र आनन्द दिन र अझै प्रभुको महिमा गरिराखौँ। यो कोरोना भाइरसको टाइममा केही क्रिस्चियन जनहरू रमाएको चाहिँ प्रभु नपाएको व्यक्तिहरू हेरेर छक्कै नै परोस् भन्नु लाग्नु लागि चाहिँ मैले यो भिडियो तयार गरेको छु। दुःख सुखमा बनाएको छु। यो कति छेउछाउमा मिलेको पनि छैन, यो सार्नेले गर्दाखेरि त्यो भिडियोमा मिलाउनु लागि त्यसले मिलेको छैन, त्यसमा मलाई क्षमा गरिदिनुहोस्। र मैले तपाईँ सबैको निम्ति आत्माको हौसला दिनुको लागि अझै ख्रिस्टमा दरिलो हुन सकौँ, अनन्त जीवनमा पुग्नु प्रयास नगरौँ, हामी नर्मलमा नबसौँ, अन्यलतामा नबसौँ, दोधारमा नबसौँ भनेर नै मैले यो भिडियो तयार गरेको हुँ प्रिय हो। र तपाईँहरूले यदि मेरो वचनले तपाईँलाई ठोकर खाँदैछ भने तपाईँले यूहन्ना 1:1, 2, 3 पढ्नुहोस् कि परमेश्वरको वचनले मलाई पनि छेर्छ, तपाईँलाई पनि छेर्छ। येशूको वचनले झन् छेर्छ, उहाँले त मन भाँच्ने गरेर पनि भनेको छ कोही बेला। र यो कुराको प्रस्तुत गर्दै म तपाईँलाई भन्नु गइरहेको छु, म पनि नयाँ करारको प्रभु येशूले मत्ती 19 लुका 22 भन्नुभएको छ, मेरो रगत नयाँ करारमा स्थापित गरिएको छ भनेर भनेको छ। नयाँ करारमा प्रभु येशूको रगत स्थापित गरिएको व्यक्ति र उहाँको अनुग्रहमा अहिले म पनि अगमवक्ता हुन सकेको छु। मेरो आफ्नो इच्छाले होइन, मेरो शिक्षाले होइन, मेरो ज्ञानले होइन, तर मैले नयाँ गरी जन्मिन आउन थालेँ। मैले फिलिपी 3:7 र 8 को वचन प्रभु येशूले मलाई देखाउनु भयो। त्यो अझ म खाली भएर आएको थिएँ र त्यो वचन मलाई देखाउनु भयो। अनि त्यो वचनले गर्दाखेरि चाहिँ त्यो वचनको अनुसार म जिएको कारणले गर्दा म अहिले परमेश्वरको आत्माद्वारा म दर्शनहरू देखिरहेको छु। प्रार्थना दर्शन, सपना दर्शन, सुतेको बेलामा सपना दर्शन, उपवासको बेलामा दर्शन, आराधनाको टाइममा दर्शन, आराधना गरिरहेको टाइममा दर्शन, त्यहाँदेखि वर्सिपमा दर्शन, वचन पढाइमा दर्शन, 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 दर्शन छ। दर्शन भनेको अर्थ के हो? हामी आँखा चिम्लाएर प्रार्थना गर्ने नुहाको समयदेखि नै यो बसेर आएको होला। त्यहाँ त्यो त भनेको छैन, तर आँखा चिम्लाउने चाहिँ नुहाको समयदेखि नै थियो होला जस्तो। र आँखा चिम्लाएर प्रार्थना किन गरेको विश्वासी जनले, किन परमेश्वरले नियम राखिदिनु भयो? त्यो नियममा हामी आँखा चिम्लाएर प्रार्थना गर्दा चाहिँ हामी गहिराइमा प्रार्थना गरी जाँदाखेरि चाहिँ हाम्रो आत्मा, यदि परमेश्वरको आत्मा ममा रहनु भएको छ भने, येशूको आत्मा ममा रहनु भएको छ भने, हाम्रो आत्मा फुत्तै निकालेर लान्छ, कहाँ लगेर के देखाउनु छ, अनि त्यो कुरा ट्याक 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 देखाउँछ, अनि टक्कसँगले उहाँले फर्काएर पुऱ्याइदिन्छ। अनि हामी बिउजिन्छौँ। बिउजिँदै घुँडा टेकेर प्रार्थना गरिरहेको हुन्छ हाम्रो शरीर त, तर आत्मा कहाँ लगेर देखाएर अघि नै ल्याएर छोडिदिन्छ। अनि हामी बिउजिन्छौँ। बिउजेपछि त अनि थाहा हुन्छ कि म ठाउँमा पुगेँ, त्यहाँ त्यस्तो थियो, त्यहाँ त्यस्तो थियो, त्यो कुराहरू आउँछ। तपाईँले सपना कसरी देख्दै हुनुहुन्छ? तपाईँले सपना देख्नु भएको छैन भनेदेखि तपाईँको आत्मा तपाईँसँग छैन, बुझ्नुभयो? गाई गोरु, बाख्रा, भेडा, कुकुर, बिरालोले मात्रै सपना देख्दैन होला, या त उनीहरूले सपना देख्छ होला, उनीहरू त भन भन गर्छ होला सपना, तर हामी मान्छेलाई भन्नु सक्दैन, किन उनीहरूको आत्मा छैन, उनीहरू बोल्दैन। र मान्छेको त आत्मा छ, फेरि सपना नै कहनु सक्दैन, सपनै भन्नु सक्दैन भनेदेखि त अब सपनै देख्दैन भने त उसँग आत्मा छैन नि, किन आत्मा नभएपछि सपना देख्दैन, प्राण र शरीरले मात्रै त सपना देख्दैन। र आत्मा रहेको छ भने उनी आत्मासँग पनि परमेश्वरको ज्योति आएर बास गर्छ, अनि ज्योतिले लगेर देखाउँछ। पापमा गिर्दै गरेको भाइ बहिनीहरूले पनि सपना देख्छ, आकाशबाट आगो झरेको, पापी जति नाश हुनेछ, धर्मी जति बचाइनेछ भनेको सपना देखिँदो रहेछ। मलाई बताएको छ सपना, यसको सपना के हो दाजु भनेर बतायो, अनि सपनाको अर्थ मैले खोलिदिएँ कि तिमी अहिले लभ परिरहेछौ, क्रिस्चियन केटी होइन, त्यो पनि अन्य जाति केटीसँग लभ परेको छौ, अनि त्यो चाहिँ पाप हो कि होइन? उनीहरूलाई के धर्म भनेको छ त येशूले? येशूमा नआउने जति धर्मी हो भनेको छ भन्ने छैन। तैपनि तिमी त्यही स्वभावमा भएकासँग तिमी लभमा परेको छौ र तिमी त्यस काममा छौ, अनि त्यसलाई पाप भन्दैन भने बाइबलमा गएर हेर त, यूहन्ना 8 अध्यायमा व्यभिचारी स्त्रीलाई अबदेखि उसो पाप नगर भनेको छ, भनेको छ कि छैन भन्दैछ। तैपनि तिमीले पाप गर्दैछौ भनेदेखि त परमेश्वरले के देखाएको कुरा हो तिमीलाई? अब पश्चाताप गर्नुपर्छ, फर्किनुपर्छ, अब त्यसलाई ल्याउनु पनि ल्याइहाल्नुपर्छ, अनि पश्चाताप गर्नुपर्छ, उसलाई विश्वासी बनाउनुपर्छ भनेको कुरो मैले यसको कुराहरू व्याख्या खोलिदिएँ मैले। तैपनि परमेश्वरले सिर्जना भएका अगमवक्ताले सपना दर्शन केलाइदिन्छ। उत्पत्तिमै छ त्यो त। उत्पत्ति 37, 8, 9, 10, 11, ए होइन, सरी, 37, 38देखि लिएर 40, 42सम्म हेर्नुहोस् तपाईँले। योसेफको जीवनलाई हेर्नुहोस् तपाईँले। सपना केलाइदिनु भयो, मिश्र देशको राजाको सपना केलाइदिनु भयो। 7 वर्षको अनिकाल टारेर त्यहाँ योसेफले। योसेफको जीवनमा परमेश्वरको आशिष आउँदै थियो। अनि दानिएल 2मा दानिएल अगमवक्ताले नबुकदनेसर राजाले देखेको सपना केलाइदियो। ज्ञानी ज्ञानी पुरुषहरू त्यो सपना केलाउन नसक्दाखेरि चाहिँ ज्ञानी ज्ञानी पुरुषहरू सबै मार्नु भनेर अर्डर दिइसकेको थियो। तर बादमा चाहिँ के भयो भने त्यो दानिएल अगमवक्ताकोमा चाहिँ परमेश्वरको योजना यो हुन्छ, मार्नु भनेर पठाएको सेना चाहिँ पहिला चाहिँ दानिएल अगमवक्ता पुगेछ। मार्नु भनेर पठाएको छ भन्दाखेरि किन मार्ने, के भयो, कसो को हो भनेर सोद्धाखेरि राजाको सपना केलाइदिनु सकेन ज्ञानी पुरुषहरूले, अनि मार्नु भनेर पठाएको हामीलाई भन्नुभयो। ए, त्यसो भने राजाको पुऱ्याउ त मलाई, म खोलिदिन्छु सपना भनेर गएर राजाको सपना सोधेर अनि फर्केर आएर फेरि मलाई एक हप्ता समय दिनुहोस्, म आएर खोलिदिन्छु भनेर एक हप्ता समयमा गएर चाहिँ साथीहरूलाई, आठजना साथीलाई भनेर सबै साथी मिलेर आराधना वर्सिप गर्दै बस्यो। परमेश्वरसँग सपना केलाउने ज्ञानहरू माग्दै बस्दाखेरि एक हप्तामा दानिएललाई ज्ञान दियो र ज्ञान दिएपछि गएर राजालाई सपना बताइदियो। तपाईँले देख्नुभएको सपना चाहिँ यो, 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 सबै सपना केलाएर अर्थ दियो। तिम्रो राज्य अझै दोहोरो हुनेछ, तिम्रो राज्यलाई कसैले पनि हलाउने छैन, तिम्रो राज्य तिम्रो जीवनभरि कसैले हलाउने छैन। अनि पछाडि आएको राजाले चाहिँ अलिक राजा अलिक कम्ती शक्ति भएको आउँछ र उसलाई चाहिँ हलाउने छ भनेको छ। साँच्ची नै अर्को राजाले आधी उमेर मात्रै त्यहाँ राज्य गर्नु पाएको छ, त्यहाँ अर्कोले खोसेको छ। तैपनि त्यो नबुकदनेसर राजाको जीवनभरिमा चाहिँ उसले सब पुरै राज्य गर्नु पायो। र भने अगमवक्ता, परमेश्वरले सिर्जनु भएको अगमवक्ताले चाहिँ सपना केलाइदिन्छ। बुझ्नुभयो? यो नयाँ नियममा पनि मेरो जीवन त्यस्तै नै भयो।
अरूले देखेको सपना केलाइदिने, विश्वासीभित्र मात्रै, म बाहिर जाँदैन। फेरि विश्वासीले देखेको दर्शनहरू सपना केलाइदिने, बाइबलको वचनमा हेरेर वचन केलाएर अध्ययन पद बताइदिने र प्रभु येशूको प्रकाशको कुराहरू म गरिदिने। तिम्रो भाग यो हो, अब तिम्रो वरदान यो हो, तिमीले यो चङ्गाइको वरदान पाएका छौ अब, र तिमीलाई परमेश्वरले नयाँ गरी जन्मिनु भनेको अर्थ देखाएको छ भन्ने कुराहरू, परिवर्तन नभएका जीवनहरूलाई परिवर्तन हुनुको लागि प्रकाश, उसले दिएको सपना, उसले देखिराखेको छ सपना, अनि त्यो सपना सुनेर चाहिँ बाइबलको वचन देखाएर प्रकाश गरिदिन्छु म। र मेरो ज्ञानले होइन, परमेश्वरले मलाई सिर्जना भयो अगमवक्ताको निम्ति। र यो कुरा छ बाइबलमा छ, प्रभु येशूले भन्नुभएको छ, झुटा अगमवक्ताहरू आउनेछ, भित्रभित्र भेडाको भेषमा आउनेछ। मत्ती 7:15मा भनेको छ। र त्यो अगमवक्ताहरूको चाहिँ फलबाट नै चिनिन्छ भनेर भनेको छ। अब कुन खालको फल फलाउनु पर्ने अगमवक्ताले, साँचो अगमवक्ताले? अब झुटो अगमवक्ता भएर बसेर त काम छैन। तैपनि परमेश्वरको आत्माले हामीलाई देखाउनु भएको कुराहरू चाहिँ यूहन्ना 14:23मा भने हामी आउनेछौँ र त्यसमा बास गर्नेछौँ। अझै पनि तपाईँले परमेश्वरको दर्शन देख्नु भएको छैन भने परमेश्वर र येशूको आत्मा तपाईँमा बास गर्नुभएकै छैन। उही तपाईँले जन्मिँदै पाएर आएको आत्मा मात्रै तपाईँले बोक्नु भएको छ, बुझ्नुभयो? प्रार्थना दर्शन, सपना दर्शन, येशूको सपनाको दर्शन देख्दैन भने, दर्शन भनेको म अहिले बताउँदै जाँदैछु र त्यो कुरामा त्यो पुग्छ। अहिले मैले रफ रफमा भनेको छु पहिला यो कास्टिङको लागि। र अनि यूहन्ना 14:16:13मा गएर हेर्नुहोस्, सत्यको आत्मा आउनुहुनेछ, तिमीलाई स्वतन्त्र पार्ने, सत्यमा स्वतन्त्र पार्नेछ र तिमीलाई हुन आउने कुराहरू घोषणा गरिदिनु हुनेछ भनेर, भोलि पर्सि दिन हुने कुरा अगाडि नै घोषणा गर्नुहुनेछ भनेको छ येशूले। अनि येशूले सपना दर्शन देखेको देखेन होला। फेरि तपाईँहरूलाई म यसो मण्डलीमा शिक्षा हेर्छु, कहीँ पनि हेर्छु, प्रभु येशूले परमेश्वरबाट देखेको कुराहरू बतायो भन्ने कुरा छैन, परमेश्वरबाट सुनेको कुरा बतायो भनेको कुरा शिक्षा निस्किँदैन। त्यसले गर्दाखेरि येशूसँग परमेश्वर हुनुहुन्न थियो होला, त्यसो दर्शनै देखेन होला येशूले भन्ने कुरा आयो त्यहाँ है। यूहन्ना 8:38मा हेर्नुहोस् तपाईँ, परमेश्वरको मेरो पिताको उपस्थितिमा जे जे मैले देखेँ त्यही कुरो म तिमीलाई भन्दैछु। फेरि 40मा पिताको उपस्थितिमा मैले जे जे सुने म त्यही कुरा तिमीलाई भन्दैछु भनेर भन्नु र यूहन्ना 3:11मा तिमीहरू हामीले दिएको गवाहीमा तिमीहरू विश्वास गर्दैनौ भनेर भनेको छ। 12मा भनेको छ, तिमीहरूलाई पृथ्वीकै कुरो भन्दा पनि तिमीहरूले विश्वास गर्दैनौ भने स्वर्गको कुरा झन् कसरी तिमीहरूले विश्वास गर्छौ भनेर भनेको छ येशूले। तैपनि प्रिय हो, तपाईँहरूलाई यो पृथ्वीमै कुराहरू गवाहीहरू दिँदा तपाईँहरू विश्वास गर्दैन भने स्वर्गमा भएको कुराहरू त दर्शन हामी ननिदाइकन देख्दै देख्दैनौँ। निदाएपछि हाम्रोसँग पवित्र आत्मा छ, हामीलाई निदाउने पार्छ प्रार्थनामा, अनि हाम्रो आत्मालाई लगेर स्वर्गमा लगेर के के छ, ज्योति छ त्यहाँ, स्वर्गदूतहरू छ, सिंहासन कस्तो छ, पवित्र स्थान कस्तो छ, त्यो सबै कुरो देखाएर ल्याएर हामीलाई आत्मा छोडिदिन्छ शरीरमा। अनि हामी थाहा पाउँछौँ कि त्यहाँ त्यस्तो थियो, त्यहाँ त्यस्तो थियो, मण्डलीहरूमा के कस्तो छ, यो कुरो सबै देखाउँछ। मण्डलीमा दियाबल शैतानहरूले गाँस्न आउँदैछ भने लगेर हामीलाई दैलोपट्टि खडा गर्छ, दैलोपट्टि उभ्याउँछ, उभ्याउनु चाहिँ दैलोमा गएर चाहिँ दैलो पछाडि छ, आफू अगाडि छ, उभिरहेको हुन्छौँ। त्यहाँ आउने भूत प्रेत शैतानहरू त आमामामा भाग्दै गरेको हुन्छ। किन यो कुरो भन्नु, किन कुरो? विश्वासी जनलाई गिराउनुको लागि, पापमा गिराउन, बिमार पार्न एट्याक गरिरहेको हुन्छ दुष्टहरूले चाहिँ, बुझ्नुभयो? त्यो चाहिँ हामी पवित्र आत्मा बोक्ने व्यक्तिले देख्छौँ त्यो कुरा चाहिँ। र भने अब त्यो परमेश्वरको प्रेम हो कि होइन? पवित्र आत्मा परमेश्वरको प्रेम हो कि होइन? यसैले के भन्नुहुन्छ, अबदेखि उसो म तिमीलाई बिन्ती गरिदिन्छु भन्ने भन्दिनँ, पिता आफैले तिमीलाई माया गर्नुहुनेछ, बुझ्नुभयो? यूहन्ना 16:27मा। र त्यो कुरो चाहिँ त्यो हो, मण्डलीहरूलाई परमेश्वरले माया गर्नुहुँदा चाहिँ उसको घरमा लगेर आफूले उभ्याउँछ, मेरो आत्मालाई लगेर उभ्याउँछ, त्यहाँबाट दुष्ट भाग्दै गरेको कुरो देखाउँछ। त्यो भने मेरो जीवनमा जस्तै कस्तै रोगी बिरामी जस्तै किसिमको होस्, असम्भव छैन। तर कारण के भयो, म पास्टर भइनँ, मैले एउटा म अगमवक्ता रूपमा बस्छु नि त, किन म विभिन्न किसिमको दर्शनहरू म पाइरहेको छु, देखिरहेको छु, दिन प्रतिदिन पाइरहेको छु। त्यसले म पास्टर हुनु मलाई खाँचो छैन भनेर म बसेको कारणले गर्दाखेरि चाहिँ म मण्डलीहरूमा शिक्षा दिनु पाएन मैले, किनकि पास्टर बाबुहरूसँग शिक्षा मिलेन।
अब म भन्छु स्वर्गबाट देखेको, स्वर्गका आत्माले देखाउनु भएको, पवित्र आत्माले देखाएको भएको दर्शनहरू, प्रभु येशूले देखाउनु भएको दर्शनको कुराहरू म मिसाएर भन्छु म। र पास्टरबालाई म सुनाउँछु, यो गवाही बताउनु दिनुहोस्, हेर दर्शन मैले पाएको छु, यसरी देखाउनु भएको छ प्रभुले भनेर भन्छु। त्यो कुरामा उनीहरूले विश्वासै गर्दैन। हो, उनीहरू खालि बाइबलको वचनमा मात्रै लागि परिरहेछ अनि विश्वास गर्दैन, कुरा खाँदै खाँदैन। यसले गर्दा मण्डलीमा केही गवाही बताउनु पनि मैले पाएन। अनि जतासुकै बाङ बाङ बुङ बुङ भन्नु मैले आदरणीय ठानिनँ। फेरि मण्डली कति भत्किन्छ के हुन्छ भनेर अब अटोमेटिकली अब गएर भन्दाखेरि पास्टर आफै बित्किहाल्छ, पास्टर आफै, अनि मण्डली त बित्किने कुरो आयो। त्यस कारणले गर्दा तपाईँहरू यो हृदय प्रभु येशूको अगमवाणीको कुराहरू सुन्नुको लागि कतिको तपाईँ हृदय नम्र बनाउनु भएको छ, तपाईँको हृदय यति मरङ्गे झार जस्तो बनाउनु भएको छ भने बिच्छी जस्तो बनाउनु भएको छ प्रभु येशूको दर्शन सुन्नुको लागि भनेदेखि चाहिँ तपाईँले सुन्नु सक्नुहुन्न यो कुरा। यदि तपाईँको जीवनमा रोग बिमार छ भने मैले बोल्दै गरेको कुराहरू तपाईँ टिभीमा हेर्नुभयो भने तपाईँ बिमार जाति हुन थाल्नेछ फेरि। र भने यो कुराहरू तपाईँलाई प्रस्तुत गरेको छु, गीत पनि राम्रोसँग लगाएको छु मैले, टाइम पास राम्रो होस् यो कोरोनाको टाइममा भनेर मैले गरेको छु। र अब तपाईँ जति पनि विभिन्न देशमा भएका परमेश्वरको दासहरू, पास्टरहरू हुनुहुन्छ, आमाहरू हुनुहुन्छ, तपाईँले राम्रोसँगले निकालेर जानुहोस्। यो भाग 4 आउँछ र बेस गरिकन प्रभु येशूको अनुग्रह र मसँग व्यवस्था बारेमा छ यो भागहरू चाहिँ। र तपाईँले जान्नु सकियोस्, आज बुझ्नु सकियोस् भनेर नै यो कुरा तयार गरेको मैले। किन प्रभु येशू संसारमा नआउनु भएको भएदेखि मान्छेहरूले पाप चिन्ने थिएन, पाप क्षमा गर्ने व्यक्ति निस्किने थिएन, मानिसको पाप क्षमा हुने थिएन, रहेन थियो, सबै अन्धकारमा परेर जाने थियो, नरकमै परिरहने कुरा पऱ्यो। तर प्रभु येशू संसारमा सिर्जनु भयो र बाँच्नु भयो। र मैले अघि झुटो कुरा, झुटो अगमवक्ताबारेमा मैले भन्दै थिएँ, यसै भागमा मैले सिर्जाउने छु हेर्नुहोस्। र सबै झुटो अगमवक्ता मात्रै सिर्जिन्छ भनेदेखि साँचो अगमवक्ता कहिले आउने थियो फेरि? अगमवक्ता चाहिँदैन मण्डलीमा। अगमवक्ताले मण्डलीमा जीवन दिन्छ। प्रभु येशूले बोल्नुभएको वचनहरू राम्रोसँग केलाएर बताइदिन्छ र बाटो सत्य र जीवनमा दरिलो बनाउँछ, अनन्त जीवनमा पुग्नुको लागि सहायता पुर्याउँछ, आत्माको घोषणा गरिदिन्छ र आत्मालाई दरिलो बलियो बनाउने कुराहरू गर्छ। जहाँ पाप उब्जिँदैछ त्यो पाप के किसिमले भयो, त्यो पापलाई ख्याल गरेन भने पछाडि प्राण आत्मा के भयो भन्ने कुरो त्यो पनि बताइदिन्छ। फेरि त्यो चाहिँ परमेश्वरको आत्माले सिकाउनुहुन्छ, देखाउनुहुन्छ, सिकाउनुहुन्छ। र यूहन्ना 14:26 सत्यका आत्मा अथवा पवित्र आत्मा आउनुहुनेछ, तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ अथवा त्यहाँ सिकाउनु हुनेछ भनेर भनेको छ। र परमेश्वरको आत्मा हाम्रो जीवनमा आएपछि चाहिँ हामी ढुकुर जस्तो झोलाएर बस्नुपर्ने, केही नदेख्ने, दर्शनै नपाउने, नदेख्ने भएर बस्ने खालको लाटकसरको आत्मा जस्तो होइन नि परमेश्वरको आत्मा भनेको त। मण्डलीमा पाप उब्ज्यो देखाइहाल्छ, व्यभिचार गरेर जाँदैछ थाहा पाएको छैन मण्डलीमा, उसलाई देखाइहाल्छ त्यस्तो हुँदैछ भनेर। र मण्डलीमा केही कुरा भयो, कोही कसैले सङ्घर्ष ल्याए त्यहाँ एट्याक गर्दैछ दुर्व्यवहार गर्नुलाई भने त्यो कुराहरू देखाइहाल्छ। एक अर्काले दुश्मनी रोज्दैछ मेरो लागि भने देखाइहाल्छ, उसलाई खुकुरी भिरेर आउँदै गरेको देखाउँछ म, कि राइफल बोकेर आउँदै गरेको देखाउँछ। त्यस बेला होसियार हुनु पर्यो। तपाईँले एलिसा अगमवक्ताको बारेमा कसरी हेर्नुभयो तपाईँले? दोस्रो राजा 6:7-8 गएर हेर्नुहोस् त। त्यहाँ अर्को राजाले आफ्नो त्यहाँ राजालाई एट्याक गर्नु आउँदाखेरि चाहिँ अघि नै देखिहाल्थ्यो, गएर आफ्नो राजालाई भन्नुहुन्छ, राजा होसियार हुनुहोस्, त्यो राजा आउँदैछ तपाईँलाई एट्याक गर्नुको लागि, सेना तयार गरिराख्नुहोस् भनेर अघि नै सुझाव दिन्थ्यो। त्यो राजा आउँदाखेरि त्यो भेट्दै नभेट्दै त्यो राजासँग भन्दा होइन म यो प्लान बनाइसक्दाखेरि चाहिँ अघि नै यो राजा ठिक गरिरहेको हुन्छ, यो कुरा कसले, मेरो मनको कुरा कसले भन्दैछ यो भनेर खोजी गर्दा भरे त्यो राजा के अरे यो एलिसा अगमवक्ताको पुग्छ। एलिसा अगमवक्तालाई मार्नु भनेर गएको हुन्छ, मार्नै सक्दैन, उसको आँखा बन्द भइजान्छ। त भने कसरी परमेश्वरको अगमवक्तालाई मार्नु सक्छ फेरि? त्यस कारणले गर्दाखेरि हामीले जान्नुपर्ने कुरा आत्माको परमेश्वरले हामीले आत्मामा रहेर दर्शन दिनुहुन्छ भन्ने कुरा हामी जान्नुपर्छ प्रिय। र यो कुरोको प्रस्तुत तपाईँलाई म सुनाउनु लागि र हौसला अझ जोस दिनुको लागि तपाईँहरूलाई मैले तयार गरेको छु। अब हेरौँ यो भागमा के भन्दछ।
यहाँ हेर्नुहोस्, पवित्र परमेश्वर। अब खालि मैले एउटा चाहिँ भुलेछु, आत्माको पवित्र परमेश्वर भन्ने कुरा आउँछ। आत्माको परमेश्वर, आत्माबाट बोल्नुहुने परमेश्वर र आत्माको पवित्र परमेश्वर र तर्फ परमेश्वर र उहाँको छोरा येशूको अनुग्रह र शक्तिको र अगमबानी र भविष्यवाणी गवाई, भविष्यवाणीको गवाई दिनलाई तयार गरेको हो। र मोशेको सिर्जिएको बताउनलाई हो र सिर्जिएको व्यवस्था अथवा योसेफ येशूको अब व्यवस्था येशूको र अनुग्रह, ए मैले भुलेछु, मोशाको व्यवस्था र येशू ख्रीष्टको अनुग्रह, सरी, पहिलाको चाहिँ मैले भुलेछु, र येशूको अनुग्रह र परमप्रभुको व्यवस्था अथवा प्रभु येशू नसिर्जिएको भए।